बुलेट पनि ब्यागमा छैन पनि मिसाइदिन्छु नेपालको म्यापमा, इन्डियालाई छिराइदिन्छु बचेको ग्यापमा।
हे यति ठुलो छ र तेरो कन्डो, पुरा इन्डियालाई आफ्नो कन्डोभित्र हाल्न सक्ने?
चिक्ने।
त ऱ्यापर होस् कि मिया खलिफाको आमा होस् बे। नमस्ते लम्फोहरू, सन्चै छौ? I hope तिमीहरू त सन्चै होलौ। तर यार मेरो टाउको दुखिराखेको छ, किनकि भर्खरै मैले नेपाली ऱ्यापरहरूको ऱ्याप सङ सुने।
जसको जसको छटपट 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 शक्तिमान पक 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 सकेको छैन पक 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 पक।
अनि यार यो ऱ्याप सङ सुनेपछि मेरो दिमागको तार यसरी हल्लियो कि म के भनौँ यार, मसँग शब्दै छैन। तर अब मेरो कसैसँग झगडा पर्यो भने नि म त्यसलाई भाइ गाली गर्दिनँ, म त्यसलाई सिधै लिल झोलाको गाना सुनाइदिन्छु अनि त्यसले आफै सुसाइड गर्छ।
क्या सोच है रे तेरी।
अनि नेपाली ऱ्यापरहरूको यस्तो ऱ्याप सुनेर अनि नेपपको यस्तो हालत देखेर मैले मेरो दाइलाई सोधेँ, दाइ नेपपको हालत पहिलेदेखि यस्तो थियो र? अनि मेरो दाइले भन्नुभयो, होइन भाइ नेपपको हालत पहिला यस्तो थिएन, पहिला त नेपाली ऱ्यापरहरूको नाम, इज्जत अनि ऱ्याप सबै बबाल हुन्थ्यो, त्यतिखेर बरु थिए नेपाली ऱ्याप इन्डस्ट्रीमा लिजेन्डहरू, अहिले त सबै झन्डुहरू मात्र छन्। अनि यति सुनेपछि मैले पनि रिसर्च गर्न सुरु गरेँ, नेपपको हालत पहिला कस्तो थियो अनि नेपालको लिजेन्डरी ऱ्यापरहरू को को हुन् त। अनि मैले थाहा पाएँ इन्डियामा ऱ्याप कल्चर डेभलप हुनभन्दा पहिला नै नेपालको लिजेन्डरी ऱ्यापरहरूले नेपालमा ऱ्याप कल्चर लिएर आइसकेका रहेछन्। अनि एकचोटि तिमीहरूको ऱ्याप तिमीहरूले सुन्यौ भने थाहा पाउँछौ ऱ्याप भनेको के हो। एकचोटि पहिलाको ऱ्याप सुनो अनि अहिलेको ऱ्याप सुनो, त्यसपछि तिमीहरूले पनि भन्छौ।
ఛీ! ఎందుకులే నీకు ఏసు బతుకు? ఛీ! వావ్, మీ చిరునవ్వు wow, nice.
So my dear लम्फूहरू, अहिलेको झोले ऱ्यापरहरूको कन्डोमा रोस्टको डोज दिँदै भिडियोलाई सिधै सुरु गरिदिउँ। पहिलाको ऱ्यापरहरूको ऱ्यापमा मिनिङ हुन्थ्यो, मोटिभेसन हुन्थ्यो, सन्देश हुन्थ्यो अनि उनीहरूले आफ्नो भावनालाई एउटा ऱ्यापको रूपमा प्रस्तुत गर्थे। तर अहिलेको ऱ्यापरहरू यिनीहरूलाई त सो अफ गर्नु छ, आफ्नो पैसा, आफ्नो पावर, आफ्नो ग्याङ। यिनीहरू ऱ्यापर होइनन्, यिनीहरू गान्स्टर हुन्, गान्स्टर।
कालो होइन नौरास कालो छ।
यति बेला त यससँग बटनवाला फोन पनि थिएन होला, चुरोट खानको लागि त बाउसँग झुट बोल्दै पैसा माग्थ्यो होला। फेरि तिमीहरूले भनौला अनि तनी त अर्काको बारेमा कुरा गर्छस्, तैँले के आफै कमाउँछ? अबे यार आफै नकमाए नि मेरो बाउ त्यस्तो छैन, पैसा माग्ने बित्तिकै दिइहाल्छ बे। बाबा 100 रुपियाँ दिन्न, कपी किन्न छ। 100 रुपियाँ? हाम्रो जमानामा हामीले 2 रुपियाँको कपीमा लेख्थ्यौँ, तँलाई 100 रुपियाँ चाहियो? यो त यार पर्सनल कुरा हो, यो कुरालाई छोडो। अब कुरा गरौँ हाम्रो छप्री ऱ्यापरहरूको ऱ्यापको बारेमा।
छैन पनि मिसाइदिन्छु नेपालको म्यापमा, इन्डियालाई छिराइदिन्छु बचेको ग्यापमा।
हे यति ठुलो छ र तेरो कन्डो, पुरा इन्डियालाई आफ्नो कन्डोभित्र हाल्न सक्ने? त ऱ्यापर होस् कि मिया खलिफाको आमा होस् बे। अनि तिमीहरूलाई थाहा छ किन यसले नेपालको सबै ऱ्यापरहरूलाई एकीकृत गर्ने काम गर्छ। कोल्या भान्छ अनि फेम र पैसा लिएर फरार। एसटी म्यानसँग त त्यस्तै गर, अब जेम्सीको पालो। घाम हुन्छ सेतो अनि रात हुन्छ कालो, एसटी म्यानको हाने अब जेम्सीको पालो।
तिम्रो जस्ट लाइक तबला डम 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 लगाएर आगो फुटाइदिन्छु तिम्रो बम।
अबे गान्डु ऱ्याप हान्न लागोस् कि बाख्रा?
पहिला भन्थ्यो जसले तैँले सक्दिनस्, मैले सबलाई गरेर देखाइदिएँ। 3 महिनामा 3 चोटि मम्मीको हातमा 10-10 लाख थमाइदिएँ।
यही त हो रियल ऱ्याप। के के गरे, कति पैसा छ, 10 क्लास किन पास भएन।
टाइम वेस्ट गर्नलाई हेर छैन मसँग टाइम, म पुगेन कहिले क्लास 10 किनकि पास भएन क्लास 9। आउँछ
ए यामा बुद्धले थुकेको चुइगम पास हुन पर्थ्यो नि, अनि बुझ्थिस् होला ऱ्याप भनेको के हो। अनि यार यिनीहरूको मुखबाट राम्रोसँग शब्द निस्किरहेको छैन, त्यही पनि यिनीहरूले ऱ्याप हान्ने कोसिस गरिराखेछन्। अनि यार यिनीहरू ऱ्यापर हुन् कि ग्याङ्स्टर? यति मात्र होइन, हाम्रो देशमा अझै एमिनेम पनि छ।
होइन म चढा मरी रस परी पानीपुरी सबै बेच्छु मुजी, त्यतिले आम्दानी भएन भने तेरो चाक बेच्छु मुजी, किडन्याप तँलाई खसी पार्छु मुजी, मनोकामनामा बत्ती बाल्छु मुजी।
साला गानाको बिट एकातिर, ऱ्याप एकातिर अनि मिनिङ गधाको कन्डोतिर। फेरि यार यी ऱ्यापरहरूको सपोर्टरहरूले आएर भन्लान्, साला नेपाली आर्टिस्टहरू हुन्, सपोर्ट गर्न सक्दैनस् भनी नराम्रो पनि नभन्। ए गान्डुहरू, अहिले यमबुद्ध दाई भएको भए नि यिनीहरूलाई चप्पलै चप्पलले हान्थ्यो होला यिनीहरूको ऱ्याप सुनेर।
सँग छ सब, ए मसँग छ सब, ए
हरकत हेर न यिनीहरूको हरकत,
तर गर्दिन क्राइम।
गधा र भेडाको मिटअप भएछ। बे मैले भनेको होइन यार, यस्तो कमेन्टमा लेखेको थियो एउटाले।
ल यार, आजको लागि यति नै। अब फेरि भेटौँला हाम्रो अर्को भिडियोमा। त्यति बेरको लागि bye bye, tata, take care. Video राम्रो लाग्यो भिडियोलाई लाइक गरौँ अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि गरिदियो यार। रिङ्किया के पापा कैसन बा, तोर बिटिया के पसन्द हमर फैसन बा। अच्छा, जे भयो नि भाइब त हान्छ गानाले।
रिंकिया के पापा कैसन बा, तोहरी छोरिया को पसंद हमारा फैशन बा। लाइफ में निरहुआ जैसा एक्शन बा और डांस हमारा माइकल जैक्सन बा।